नमस्कार and welcome to Broadway Infosys, your pathway to a bright future. आज हामी ब्रोडवेमा पढेका विद्यार्थीहरू, उहाँहरूका अनुभव र ब्रोडवेले प्रस्तुत गर्ने कोर्सहरूका बारेमा कुराकानी गर्छौँ र आज हामीसँग सुलज बानियाजी हुनुहुन्छ। उहाँले ब्रोडवे इन्फोसिसमा डिजिटल मार्केटिङको कोर्स गर्नुभएको थियो र उहाँको अनुभव कस्तो रह्यो, उहाँलाई कोर्स कस्तो लाग्यो, उहाँले के के सिक्नुभयो, आउनुहोस् उहाँसँग कुराकानी गऱ्यौँ। नमस्ते, welcome to Broadway Infosys.
Hello ma'am. हजुर, thank you.
आजको यो कुराकानीमा तपाईँलाई स्वागत छ। मलाई सबैभन्दा पहिला सोध्न मन लागेको हजुरलाई, सो ब्रोडवे इन्फोसिस तपाईँले कसरी खोज्नुभयो?
मैले चाहिँ ब्रोडवे इन्फोसिस गुगलबाटै खोजेको हो होइन।
हजुर,
अब best IT course in Nepal search गर्दाखेरि चाहिँ ब्रोडवे नै टपमा आउँछ होइन। अनि रिभ्यूहरू पनि चेक गरेँ, अनि रिभ्यूहरू पनि राम्रै थियो। अनि यता आएर सबै बुझ्दाखेरि पनि हुन्छ नि, लाइक कोर्सहरू पनि राम्रै, सिलेबसहरू पनि राम्रै थियो। त्यही नै हो।
डिजिटल मार्केटिङ किन चुज गर्नुभएको तपाईँले?
डिजिटल मार्केटिङ चाहिँ मैले अब त्यही युट्युबहरू ब्राउज गरिराख्दाखेरि सक्सेस स्टोरीहरू देख्थेँ कि, अनि त्यसबाटै इन्सपायर भएर चाहिँ मैले डिजिटल मार्केटिङ लिएको हो।
डिजिटल मार्केटिङ कोर्सको त कति धेरै अन्य कोर्स पनि एभाइलेबल छ नि त मार्केटमा। सो तपाईँले अहिले गुगल गर्यो भन्नुभयो, गुगल गर्ने बित्तिकै पनि कति धेरैजनाले त हामीले कोर्स अफर गरिरहेको छ अथवा फ्री कोर्स भनेर पनि अफर गर्नुहुन्छ। So what is your reason to choose the Broadway?
कस्तो भन्दाखेरि मैले अब त्यो मार्केटमा फ्री कोर्सहरू त छ होइन, तर त्यो चाहिँ कस्तो भन्दाखेरि पहिल्यैबाट केही डिजिटल मार्केटिङमा नलेज भएको मान्छेहरूले मात्र त्यो बुझ्छन् क्या।
हजुर,
लाइक अब म त न्युबी भयो नि त डिजिटल मार्केटिङमा, हो त्यो कोर्स मैले ट्राई गरेको थिएँ होइन, तर त्यो बुझ्न गाह्रो भयो क्या मलाई। अनि सो एउटा मेन्टरै लिएर राम्रोसित पढौँ भनेर चाहिँ अनि यहाँ ब्रोडवेमा आएको।
कस्तो लाग्यो हजुरलाई यहाँको मेन्टरसिप कोर्स? अनि हजुरले कोसँग कोर्स गर्नुभयो? हजुरको टिचर?
हामीलाई चाहिँ यता नितिन सरले पढाउनुहुन्छ, नितिन राज शर्मा सरले।
हजुर,
उहाँले चाहिँ एकदमै हुन्छ नि लाइक सोचेको भन्दा एकदमै राम्रोसित पढाइदिनु भयो है, गाइड गरिदिनु भयो। अब त्यहाँ फ्रीमा कस्तो थियो भन्दाखेरि सिधै समरी थियो, हामीले केही बुझेनौँ होइन। अनि यहाँ चाहिँ भन्दाखेरि फ्री कोर्सहरू हुन्छ नि मार्केटमा भएको, हो त्यसमा चाहिँ पुरै समरी थियो।
त्यहाँ भनेको
पहिले चाहिँ लाइक कस्तो भन्दाखेरि पुरै एकैचोटि पढाउने टाइप हुन्थ्यो क्या त्यहाँ। सुरुबाट मैले केही पनि बुझेन क्या त्यहाँ। अनि यहाँ चाहिँ स्टेप बाई स्टेप हुन्छ नि, बिस्तारै फ्लोमा सबै बुझ्ने गरी क्या, त्यसरी चाहिँ पढाइदिनु भयो यहाँ।
फर्स्टमा तपाईँ जब कोर्समा बुझ्न आउनुभयो होइन, अनलाइनमा सर्च गरिसकेर हजुरले गुगलमा सर्च गरेँ भन्नुभयो, सुरुमा आउँदाखेरि फर्स्ट कस्तो रेस्पोन्स थियो? उहाँले तपाईँलाई कसरी काउन्सिलिङ दिनुभयो अथवा तपाईँले यो डिजिटल मार्केटिङ नै मेरो लागि बेस्ट हो कि होइन भनेर यहाँको काउन्सिलरले अथवा टिचरहरूले तपाईँलाई कसरी कन्भिन्स गर्नुभयो यो कोर्स चाहिँ तपाईँको लागि हो भनेर, अथवा तपाईँलाई लागि चाहिँ हो भनेर भन्नुपर्छ नि कसैले होइन, तपाईँलाई कस्तो लाग्यो त्यो?
यहाँ चाहिँ मलाई फर्स्टमा आउँदाखेरि चाहिँ डिजिटल मार्केटिङ पढ्ने भनेर भन्नाले नेटमा हेर्दा डिजिटल मार्केटिङ पढ्ने भनेर आएको थियो नि त। अनि सो उहाँले चाहिँ मेरो इन्ट्रेस्टको बारेमा सोध्नु भएको थियो। मलाई चाहिँ इन्ट्रेस्ट अब फोटोग्राफी र भिडियोग्राफीमा छ होइन।
हजुर
उहाँले अब भिडियो एडिटिङ कोर्सहरू पनि देखाउनु भएको थियो, मैले जोइन पनि गरेँ त्यो होइन, गरि नै रहेको छु त्यो पनि।
हजुर हजुर,
तर डिजिटल मार्केटिङ चाहिँ मैले गर्छु नै भनेर आएको थिएँ। सो डिजिटल मार्केटिङ र भिडियो एडिटिङ दुइटै गरिरहेको छु यहाँ अहिले।
तपाईँले त अहिले कोर्स पनि सकाइसक्नु भयो नि त होइन?
हजुर,
सो तपाईँको एक्सपेक्टेसन फर्स्टमा आउँदा के थियो होइन, अनि एक्सपेक्टेसन मिट भयो कि भएन अथवा एक्सपेक्टेसन भन्दा राम्रो के भयो?
मैले एक्सपेक्ट गरेको भन्दा चाहिँ धेरै नै बुझेँ जस्तो लाग्छ मलाई होइन। अब मलाई त केही नलेजै थिएन नि त। अनि नितिन सरले चाहिँ एकदमै राम्रोसित गाइड गरिदिनु भएको छ हामीलाई। अब जस म रेडी नै छु, मैले यहीँ वर्किङ इन्टरभ्यू दिएर मैले जब पनि लाइक इन्टर्नसिप पनि पाइसकेँ। सो त्यही नै हो।
अहिले जतिजना पनि मान्छेहरूले चाहिँ डिजिटल मार्केटिङ कोर्स मार्केटमा खोज्नुहुन्छ, हजुरले भने जस्तो एक क्लिकमा कति धेरै आउँछ होइन, सो त्यो व्यक्तिहरूको लागि चाहिँ तपाईँले भन्नु पर्यो भने यो ब्रोडवे इन्फोसिस किन चाहिँ चुज गर भन्नुहुन्छ?
अब ब्रोडवे इन्फोसिस चाहिँ किन चुज गर्नु भन्दाखेरि होइन, उहाँहरूको मेन्टरहरू जो हुनुहुन्छ नि, उहाँले चाहिँ एकदमै राम्रोसित गाइड गर्नुहुन्छ है।
हजुर,
लाइक मेरो क्लासमा पनि एकजना दिदी हुनुहुन्छ है, हेरिराख्नु भएको छ भने है, उहाँले चाहिँ ल्यापटप पनि राम्रोसित चलाउन आउँदैन थियो कि। अनि उहाँले अहिले वेबसाइट डिजाइन वर्डप्रेसमा website design, Google ads, Meta ads सबै हुन्छ नि, उहाँले सबै बुझ्नु भएको छ क्या। उहाँले कुनै कुनै दिनमा मैले नबुझेको बेला उहाँले मलाई सिकाउनु हुन्थ्यो कि, त्यस्तो भइसक्नु भयो उहाँ दिदी। सो मेन्टरहरू चाहिँ एकदमै राम्रो हुनुहुन्छ यहाँको, त्यही भएर पनि ब्रोडवे इन्फोसिस चुज गर्नु त्यो फ्री कोर्सहरू भन्दा।
सो तपाईँलाई लागेको सबसे एकदमै राम्रो मोमेन्ट अथवा ओहो मैले सिकिरहेको छु अथवा This is why I made the right decision भन्ने मोमेन्ट कुनै छ ब्रोडवेको?
यहाँ चाहिँ कस्तो भन्दाखेरि फर्स्टमा त अब यहाँको स्टाफहरू हुन्छ नि, उहाँले चाहिँ हरेक कुरामा गाइड गरिदिनुहुन्छ क्या। अब जस्तो तपाईँहरूसँग ल्यापटप छैन अरे होइन, यहीँ ल्यापटप पाउनुहुन्छ। अनि अब मेन्टरको त कुरा गरेर यहाँ जति भने नि मेन्टरलाई चाहिँ होइन, जति भने नि वर्ड कम छ क्या मेन्टरको लागि, लाइक हाम्रो नितिन सरको लागि। उहाँले चाहिँ कस्तो भन्दाखेरि जे कुरा पनि हुन्छ लाइक 3-4 चोटि सोध होइन भनिदिनुहुन्छ क्या। त्यो चाहिँ एकदमै राम्रो लाग्यो मलाई यहाँको चाहिँ।
तपाईँलाई डिजिटल मार्केटिङ पढ्दै गर्दाखेरि अथवा कोर्स गर्दै गर्दाखेरि ओभरअल होइन एकदमै गाह्रो लागेको चिज अनि अहिले सकाउँदाखेरि चाहिँ ओहो I cracked it भन्ने हुन्छ नि, त्यस्तो केही छ?
वेबसाइट अब कोडिङ गरेर मात्र बनाउनु मिल्छ भन्ने थियो मेरो पहिलाको सोच होइन।
हजुर,
तर यहाँ आएपछि चाहिँ लाइक वर्डप्रेसहरूमा इन्ट्रोड्युस गराइदिनु भयो सरले, अनि वेबसाइट पनि बनाउन सक्छु जस्तो लाग्छ अहिले चाहिँ मलाई।
त्यो चाहिँ सबसे बेस्ट पार्ट हो तपाईँलाई सो तपाईँले सजेस्ट गर्नु पऱ्यो भने मान्छेहरूलाई डिजिटल मार्केटिङ सिक्छु भनेर सोच्दै हुनुहुन्छ भने त्यो मान्छेहरूले फर्स्टमा गर्नुपर्ने चिज के हो?
डिजिटल मार्केटिङको चाहिँ। डिजिटल मार्केटिङ सिक्छु भन्यो भने फर्स्टमा यता आउनु पऱ्यो, फर्म भर्नु पऱ्यो, एडमिसन हुनु पऱ्यो र पढ्नु पऱ्यो यता आएर।
अहिले त्योसँगै अब हामी कुनै पनि ठाउँमा गएपछि त एउटा नेटवर्किङको कुरा पनि आउँछ नि होइन? तपाईँले कस्तो लाग्छ तपाईँलाई ब्रोडवे आएर तपाईँको स्किल्स त इन्हान्स भयो अथवा तपाईँले सिक्नुभयो होइन कोर्समा, सो तपाईँलाई लाग्छ तपाईँले राम्रो नेटवर्क पाउनुभयो भनेर? जस्तै तपाईँले अघि वाकिङ इन्टरभ्यूको कुरा गर्नुभयो होइन, सो त्यसको बारेमा कुरा गरौँ न अलिकता।
हुन्छ, अब नेटवर्कहरू अब उहाँ म त अब बाहिर गएर इन्टरभ्यू दिन सक्छु जस्तो त लाग्दैन मलाई होइन। अब उहाँले यहाँ वर्किङ इन्टरभ्यूहरू प्रोभाइड गरिदिइराख्नुहुन्छ, आफ्नो कोर्स चुज गरेर वर्किङ इन्टरभ्यू उहाँले प्रोभाइड गरिदिनुहुन्छ। सो त्यही हो नि, अब म पास पनि भएँ इन्टरभ्यूमा।
तपाईँले इन्टर्नसिप पनि पाउनु भइसक्यो,
हजुर हजुर, अब त्यो सुरु हुँदैछ।
तपाईँलाई इन्टर्नसिप प्राप्त गर्नुभएकोमा धेरै धेरै बधाई छ।
हजुर, thank you.
तपाईँलाई केही छ ब्रोडवेलाई भन्नुपर्ने, तपाईँको फ्रेन्डहरूलाई भन्नुपर्ने, जसले चाहिँ जो त्यो साथीहरू जसले चाहिँ तपाईँ जो चाहिँ ब्रोडवेमा आएर बनिनु भयो तपाईँको साथी अर नयाँ स्टुडेन्टहरूको लागि?
सुरुमा त ब्रोडवेलाई thank you है, धेरै धेरै डिजिटल मार्केटिङ कोर्स प्रोभाइड गरिदिनु भयो र मैले इन्टर्न पाएँ। सो त्यसको लागि चाहिँ धेरै धेरै thank you. अब यो इन्टर्नबाटै मेरो अब पाथ करियर त सुरु भइहाल्यो नि, अब इन्टर्न पाएँ। अब उहाँहरूले जब पनि कन्ट्र्याक्ट दिन्छु भन्नुभएको छ मलाई, 2 इयर्सको कन्ट्र्याक्ट। सो त्यसको लागि धेरै धेरै thank you. अनि नयाँ आउने स्टुडेन्टहरूलाई चाहिँ तपाईँहरूले यता ब्रोडवेमा ट्रस्ट गर्न सक्नुहुन्छ है, त्यो चाहिँ म भन्छु। किनकि अब मलाई त खासै केही पनि नलेज थिएन नि त डिजिटल मार्केटिङको। सो अब यो 4 मन्थको इन्टरभलमा मैले यो डिजिटल मार्केटिङ पढेर इन्टर्नसिप पाएर र जब पनि कन्ट्र्याक्ट पाउनु भनेको त धेरै राम्रो हो नि त। सो त्यही अब यहाँ आउनु होला प्लिज।
धेरै मान्छेहरूलाई लाग्न सक्छ कि तपाईँ IT background के हो अथवा तपाईँले यो पहिल्यै सिकेर आइसक्नु भएको थियो भनेर।
हजुर,
सो तपाईँको अलिकति एजुकेसनल ब्याकग्राउन्डको कुरा भनिदिनुहोस् न।
मैले चाहिँ 12मा म्यानेजमेन्ट लिएको थिएँ।
हजुर,
सो अनि मैले ब्याचलर्स पनि ड्रप आउट हो म, तर पनि ब्याचलर्स ड्रप आउट भए पनि यता आएर डिजिटल मार्केटिङ पढेर स्कोप चाहिँ छ डिजिटल मार्केटिङको।
सो तपाईँलाई लाग्छ ब्रोडवेले तपाईँको स्किल्स इन्हान्स गर्यो अथवा त्यो फ्युचर राम्रो बनाउनको लागि हेल्प गर्यो भनेर?
हजुर, त्यो त गर्नुभएकै छ। अब 12 ड्रप आउट, लाइक 12 पास भएर कलेज ड्रप आउट भएर अब जब पाउनु भनेको त अब राम्रै हो नि होइन यो बेला। किनकि अब जो पनि कम्पनीले ब्याचलर्स त खोज्छ खोज्छ, अनि त्यसको माथि अब ब्याकग्राउन्ड पनि खोज्छन् होइन आइटीको। सो डिजिटल मार्केटिङमा चाहिँ मैले ब्याकग्राउन्ड आइटीको ब्याकग्राउन्ड नभए पनि जब चाहिँ पाएँ ब्रोडवेको through.
Thank you so much Sulaj, तपाईँले आएर कुराहरू सेयर गरिदिनु भयो। तपाईँको इन्टर्नसिपको लागि र आफ्नो फ्युचरको लागि हाम्रो सबै टिमको तर्फबाट, ब्रोडवे इन्फोसिसको तर्फबाट बेस्ट विसेस, एकदमै राम्रो गर्नु होला।
हस् हस्, thank you very very much.
Thank you so much. आज हामीले हाम्रा डिजिटल मार्केटिङका स्टुडेन्ट सुलज बानियासँग उहाँको एक्सपिरियन्सको बारेमा कुराकानी गऱ्यौँ र तपाईँलाई पनि डिजिटल मार्केटिङ सिक्न छ, डिजिटल मार्केटिङमा आफ्नो फ्युचर देख्नुहुन्छ अथवा तपाईँलाई इन्ट्रेस्ट छ कहाँ गएर कसरी सिक्ने अथवा मलाई केही पनि थाहा छैन म भन्ने छ भने पनि ब्रोडवेले तपाईँलाई तपाईँको स्किल्स इन्हान्स गर्न मद्दत गर्छ र तपाईँको ब्राइट फ्युचरको लागि ब्रोडवे इन्फोसिस राइट पाथवे हुन सक्छ। सो आउनुहोला, गर्नुहोला। आफूलाई मन परेका कोर्सहरू, अन्य कोर्सहरू पनि छन्, आफूलाई मनपर्ने आफ्नो प्यासन अनुसारको कोर्सहरू चुज गर्नुहोला। Thank you very much.
Broadway Infosys, inspiring growth. An ISO 9001 2015 certified IT learning center. Phone 411 7578. Sri Ganesh Marga, Subida Nagar, Tinkune, Kathmandu.